हृदय आसीन परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराजजी, व्यासमा आसीन महात्मा बाईजीगण, उपस्थित वरिष्ठ कार्यकर्ता, स्पेशल गेस्ट र यहाँ सम्पूर्ण उपस्थित जति पनि युथहरू हुनुहुन्छ, जसले आज एउटा यस कार्यक्रममा सहभागी हुने मौका पाउनुभएको छ, हजुरहरू सम्पूर्णलाई योभन्दा अगाडि हाम्रो प्रवीणज्यूले जुन कुरा राख्नु हुँदै थियो त्यसैलाई कन्टिन्यू गर्दै हामी फेरि पनि हजुरहरू सम्पूर्णलाई स्वागत जनाउन चाहन्छौँ र मेरो एक दुईवटा कुराहरू हजुरहरूमाझ साझा गर्न चाहन्छु। म एउटा मेडिकलको स्टुडेन्ट र यहाँ म देख्दैछु मेरै स्टुडेन्टहरू धेरै हुनुहुन्छ र डाक्टर जेपी सर जो हुनुहुन्छ उहाँको धेरै कुराहरू हामीले युट्युबद्वारा, फेसबुकद्वारा, धेरै पनि सोसियल मिडियाद्वारा हामीले सुन्ने गर्छौँ, उहाँको लाइभ प्रोग्रामहरू हामी सुन्ने गर्छौँ। र आज हामी यति भाग्यशाली छौँ कि जति पनि हामी प्रेमी, जो हामी प्रेमी भन्छौँ है, जसले आत्मज्ञान लिएको छौँ, जसलाई म को हो र मेरो शरीर को हो भन्ने दुईटा डिफ्रेन्ट डिफ्रेन्ट जुन पर्सपेक्टिभ छ, शरीर र म, यो दुईटा जुन अलग अलग कुरा छ, यसलाई जसले हामीले जानेका छौँ, उहाँको कुराहरू सुनेर, उहाँका कुराहरू धेरै गरेर हामीले धेरै स्टुडेन्टहरूलाई है, धेरै युवाहरूलाई हामीले प्रेरणा दिने कोसिस गरेका छौँ, मतलब बुझाउने कोसिस गरेका छौँ र धेरैलाई बुझाउन सकियो पनि होला, धेरैलाई बुझाउन सकिएन होला। र म हजुरको अगाडि यो एउटा स्पष्ट गर्न चाहन्छु कि धेरैलाई हामीले बुझाउन सकेनौँ, किन सकेनौँ भन्ने सायदै प्रश्न त्यो अब हामीमा पनि जागिरहन्छ है। अब यो चाहिँ तपाईँले आज आइदिनु भएको छ र तपाईँले यसलाई स्पष्ट गरिदिनुहुन्छ होला तपाईँको माध्यमद्वारा। र साथै यो जति पनि सोसियल मिडिया अहिले हाम्रो प्रोग्राम जो जति हेर्नुहुँदैछ है, उहाँहरूलाई पनि तपाईँको कुराहरूले गर्दाखेरि त्यो क्लियर हुन्छ होला भन्ने आशा राखेको छौँ। र जति पनि उपस्थित हुनुहुन्छ, म देख्दैछु साइन्स स्टुडेन्टहरू धेरै हुनुहुन्छ जसले साइन्समा एकदमै रुचि राख्नुहुन्छ, जो पढ्नुमा पनि एकदम अब्बल हुनुहुन्छ। कति स्टुडेन्टहरू त यस्तो हुनुहुन्छ जसलाई एउटा कुरा भन्नुभन्दा अगाडि एन्सर दिने खालको स्टुडेन्टहरू पनि हुनुहुन्छ। जति अरू युथहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई पनि साइन्स एउटा जुन अहिले एक्जिस्टेन्स जुन चलिरहेको छ, म बोलिरहेको छु, तपाईँहरूले सुन्नुहुँदैछ, यो पनि एउटा साइन्सकै then हो है। हामी जतिजना यहाँ बसेर जे गरिरहेको छौँ, चेयरमा बसिरहेको छौँ, उठिरहेको छौँ, यो सबै साइन्सकै then हो। र यही देनलाई मात्रै हामीले अगाडि बढाएर, यही देनलाई मात्रै अगाडि बढाएर लिएर गइरहेको म एउटा मेरो आफ्नो अनुभव तपाईँहरूलाई साझा गर्न चाहन्छु है। म योभन्दा अगाडि, यो संस्थामा आउनुभन्दा अगाडि धेरै भौतारिए, एउटा भन्नुको मतलब के हो भन्दाखेरि कुद्ने गर्थेँ एउटा जग्गादेखि अर्को, अर्को जग्गादेखि अर्को, र आफैलाई पनि सोध्ने गर्थेँ कि तिमी को हो, हु are you. र मेरा जति पनि स्टुडेन्टहरू छन् उहाँहरूलाई पनि सोध्ने गर्थेँ हु are you. बोर्डमा गएर सबैभन्दा पहिलो प्रश्न हुन्थ्यो हु are you, आफैलाई पनि सोध्थेँ हु are you भनेर। तर आफूलाई थाहा नभइकन खालि म सोध्ने मात्रै गर्थेँ। कति स्टुडेन्टले त यस्तो एन्सर दिनुहुन्थ्यो कि जुन मभन्दा पनि अब मैले सोच्नुभन्दा पनि एकदम माथिको उत्तर दिनुहुन्थ्यो। र खोज्दै जाँदा खोज्दै जाँदा धेरै जग्गाहरू मेडिटेसनले पो हुन्छ कि, मेडिटेसनको यो टेक्निकले पो हुन्छ कि, मेडिटेसनको अर्को टेक्निकले पो हुन्छ कि, कुन कुन टेक्निकले हुन्छ होला, म आफैलाई जान्ने कोसिस म धेरै गर्दै थिएँ। गर्दै जाँदा गर्दै जाँदा अन्तमा गएर मानव उत्थान सेवा समितिको यस प्लेटफर्ममा जब म आइपुगेँ, यहाँ आइपुगेपछि मैले कसैलाई सोध्नु परेन, कसैलाई क्वेसन पनि गर्नु परेन। समय अलिकति लाग्यो, तर बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि मैले आज तपाईँहरू सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ, जसले जान्नु भएको छ, जसले खालि मान्नु मात्रै हुँदैछ, तपाईँहरूको अगाडि उभिएर म एउटा स्पष्टीकरण दिन चाहन्छु कि हो, म आफैले आफैलाई जान्दछु। यो मैले जुन कुरा तपाईँलाई भन्दैछु, म आज जानेको छु र मात्रै म बोल्दैछु, तर योभन्दा अगाडि मैले नजानिकन जब बोल्थेँ त मेरो त्यो घमण्ड, मेरो त्यो इगो, मेरो त्यो एउटा एक्लो, त्यो जुन कुराको कुनै छँदै छैन, अस्तित्व नै छैन। र आज म फेरि पनि भन्दैछु, एउटा साइन्स स्टुडेन्ट भएको कारणले गर्दाखेरि हाम्रो शरीर एउटा सेल्सले बनिएको हुन्छ र त्यो सेल्सको पनि भित्र जाने भने न्युरोन्सले बनिएको हुन्छ। र न्युरोन्स कति छन् त मेरो शरीरमा भन्दाखेरि 86 बिलियन्स भन्दा पनि बेसी न्युरोन्स छन्। त्यो न्युरोन्सको काम के हो भन्दाखेरि यदि मेरो शरीरको सबै न्युरोन्स एकैचोटि एक्टिभेट भयो भने त म ब्रेन ट्युमर भएर नि मरिहाल्छु। मेरो शरीरको पनि काम छैन यदि सबै न्युरोन्स एक्टिभेट भयो भने। तर यस्तो यस्तो न्युरोन्सहरू हुन्छ जुन आध्यात्मले मात्रै जागृत गर्न सक्छ।
आध्यात्मिक चेतनाले मात्रै त्यसलाई एक्टिभेट गराउन सक्छ। यो मैले भनेको होइन, यो साइन्सले प्रुभ गरेको। तपाईँले गएर खोल्दा हुन्छ। आज च्याट जिपिटी, ग्रक एआई जति पनि छ, तपाईँले एकपल्ट सोध्नुहोस् त आइहाल्छ एन्सर। हाम्रो स्टुडेन्टहरूको एउटा सरलाई पनि एउटा जानकारी गराउन चाहन्छु, हाम्रो स्टुडेन्टको के प्रब्लम छ भन्दाखेरि पढ्ने इच्छा पनि छ सर, सबै कुरा छ, संसाधन छ, मेटेरियल सबै कुरा छ, पढ्ने इच्छा छ, तर पढ्नको लागि जुन समय जुटाउनु पर्छ त्यो समय जुटाउने पनि इच्छा छ, तर जुटाउन मात्र सकेको छैन। जसले गर्दाखेरि अहिलेको स्टुडेन्टले बुक बिर्सियो। तपाईँको जानकारीमा ल्याउन चाहन्छु, बुक बिर्सियो। किन भन्दाखेरि जुन डिजिटलले गर्दाखेरि हुन त हो पोजिटिभ छ, तर पनि बुक बिर्सियो। जस्तै हामी ग्रन्थ शास्त्रहरू पढ्छौँ, आज गीताको कुरा गर्छौँ, वेदको कुरा गर्छौँ, है बाइबलको कुरा गर्छौँ, कुरानको कुरा गर्छौँ। त्यो कुरानमा लेखिएका कुरा च्याट जिपिटीलाई भनिदियो भने पनि उसले दिइहाल्छ मलाई, तर त्यही पढ्ने पनि समय छैन। यसरी आध्यात्मिक चिन्तन गर्ने त हाम्रोमा समय छँदै छैन। हाम्रो यहाँ जुन आश्रममा हुन्छ आइतबार आइतबार सत्सङ्ग हुने गर्छ है। अब हामी धेरै जसो जसले जानेको छ हामी त आउँछौँ, जसले जानेको छैन उहाँहरूलाई इन्ट्रेस्ट हुँदैन र त्यो समय त्यसै व्यर्थ खेर गइरहेको छ। त्यही 24 घन्टाको समय आज मेरोमा छ, हजुरकोमा छ, सम्पूर्ण जो पनि छ मनुष्य जाति सबैकोमा 24 घन्टाको समय छ। त्यही समयलाई हामीले युटिलाइज गर्न सकेको छैन। र हाम्रो स्टुडेन्टहरूको जुन प्रब्लम छ, सबै कुरा हुँदा हुँदै पनि जुन गर्न नसक्ने, सबै कुरा हुँदा हुँदै पनि पढ्न नसक्ने, चाहँदा चाहँदै पनि जान नसक्ने, र त्यो समस्याको पनि सायदै मलाई लाग्छ समाधान चाहिँ खालि आध्यात्मबाट छ। र साइन्स र स्पिरिचुअलिटी भनेको के हो भन्दाखेरि यो धर्मभन्दा अलिकति मास्तिरको कुरा हो। आज हामी क्रिस्चियन भन्छौँ, आज हामी बुद्धिस्ट भन्छौँ, है आज म हिन्दू भन्छौँ, सिख भन्छौँ, तर यदि हामीले स्पिरिचुअललाई जान्नुपर्छ भने चाहिँ यो धर्मको जुन खुड्किलो छ यसमा टेकेर जब हामी मासतिर पुग्छौँ र मात्रै हामी एक नम्बरको सिँढीमा हामी पुग्न सक्छौँ। नभए यदि हामी धर्मकै बिचमा अड्किरह्यौँ भने चाहिँ हामी नम्बर 0मै बसिरहेका हुन्छौँ। यो हजुरहरूलाई मैले मेरो अनुभव र मैले देखेका कुराहरू सेयर गर्न चाहेँ। र विशेष विशेष कुराहरू त अब सर हामीमाझ हुनुहुन्छ र उहाँकै कुराहरू हामी सुन्ने जमर्को हामी कस्नेछौँ। र हजुरहरू जति पनि युथ उपस्थित हुनुभएको छ, हजुरहरूलाई एउटै कुरा भन्छु, हाम्रो सन्त महात्माले बार बार हामीलाई भन्ने गर्नुहुन्छ कि हामीले एउटा मान्नु मात्रै होइन, कुनै पनि कुरालाई भगवान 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 को छन्, भगवान कहाँ छन्, भगवान खोइ कसैले देखेको त छैन है। प्रश्न हुनुपर्छ, एउटा जिज्ञासा हुनुपर्छ। कुनै कुरा जान्नु छ भने जबसम्म जिज्ञासा हुँदैन तबसम्म हामी जान्नु सक्दैनौँ। र जब जिज्ञासा कहाँबाट आउँछ त भन्दाखेरि जिज्ञासा आउने पनि आफैभित्र हो। कसले क्रिएट गर्छ भन्दा आफैले क्रिएट गर्ने हो। तर म जुन आफै भनेको को हो त भन्दा यो शरीर होइन, मेरो हात खुट्टा होइन, यो त एउटा भोलिको दिनमा जलेर गइहाल्छ, सकिहाल्छ। तर जुन कुरा मान्दै गर्दैछौँ, जुन कुरा हामी मान्दैछौँ, त्यो मान्नुभन्दा अगाडि जान्नु हामीलाई बहुत जरुरी छ। र हामी कहाँ जान्दछौँ त भन्दाखेरि यसरी नै आध्यात्मिक गोष्ठीहरूमा गएर, यसरी नै स्पिरिचुअल प्रोग्रामहरूमा हामीले गएर यदि हामीले सुन्यौँ अर्काको विचारहरू जुन लाई हामीले तर पोजिटिभली लिनु पर्यो। यो सुन्न त सुन्यो नि, दैलो बाहिर गइसकेपछि तपाईँले पनि बिर्सिनु भयो, त्यसलाई अपनाउनु भएन भने त्यो त युजलेसै हुन्छ। सो त्यसलाई अपनाउनको लागि जान्नु अनि मान्नु भनिन्छ है। र आज तपाईँहरू उपस्थित हुनुहुन्छ, म देख्दैछु कोही त फर्स्ट टाइम आउनुभएको छ, धेरै आफ्नो आफ्नो धर्मबाट हुनुहुन्छ है, जो फर्स्ट टाइमर्सहरू हुनुहुन्छ तपाईँहरूले यसलाई मनन चिन्तन गरिदिनुहोस्। र प्रवीण सरले भने जस्तै हामीले मानव उत्थान सेवा समितिको प्लेटफर्मलाई तपाईँहरूको अगाडि ल्याएको हो। तपाईँहरूलाई जे पनि प्रश्नहरू छ, जे पनि क्वेसनहरू छ, हामीमा सन्त महात्माहरू हुनुहुन्छ, उहाँहरू सधैँभरि हामीमाझ हुनुहुन्छ। तपाईँको प्रश्नहरू छ भने हाम्रो थ्रोबाट सन्त महात्माको तर्फबाट हामी तपाईँहरूलाई क्लियर गर्न सक्छौँ। र आज उपस्थित स्पेसल गेस्ट हामीमाझ एकदमै वरिष्ठ हाम्रो सर हुनुहुन्छ, उहाँको धेरै विचारहरू हामीले सुनेका छौँ। आशा गर्छु तपाईँहरूले पनि सुन्नु भएको छ जहाँसम्म मलाई लाग्छ। र आज स्वयं उहाँ हामीमाझ हुँदाखेरि उहाँकै वाणी विचारहरूलाई हामी सुन्नेछौँ। र केही बोल्दा बोल्दै केही भुल भए मलाई क्षमा गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै यहाँबाट बिदा लिन चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की।